हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई कियाना गुरुङको युट्युब च्यानलमा। ल, आज चाहिँ हाम्रो जेनिसा आजीको बर्थडे हो, कान्छी बहिनीको। ल, हजुरहरूले ह्याप्पी बर्थडे भनिदिनुहोस् त।
ह्याप्पी बर्थडे जेन्साजे।
ल, यिनीहरू चाहिँ स्कुल जाने हतार भएछ, त्यहाँबाट यिनीहरूलाई चाहिँ म स्कुल पठाइदिन्छु। त्यसपछि चाहिँ हामी बर्थडे जान्छौँ सिधै। ल, बाई बाई, ह्याप्पी बर्थडे जेनिसा आजे। है, म त तयार भएर हिँडिसकेँ घरबाट। जेनीलाई कुरेको, जेनी फेरि आउँदै आएन। लास्टमा अर्कै ड्राइभर खोजेर जानु पर्यो। सँग जाने भनेर जेनीलाई कुरेको, यो जेनी आउँदै आएन। ल है, हामी चाहिँ ठ्याक्कै शिल्पाको घर आइपुग्यौँ। दुइटै केटी यहाँ तयार भइसक्यो रहेछ।
फोन त दिदीको बनाएपछि त घरबाट आयो।
ओ, नानीको गिफ्ट चाहिँ छुट्टै रहेछ नि धन्दै। ल, धन्यवाद चाहिँ नानीको तर्फबाट हो, आफ्नो प्यारो कान्छी बहिनीको लागि। त्यो चाहिँ हाम्रो स्पेसलिटी हो। त्यो स्पेसलिटी हो के हो भनेदेखि शिल्पाले भनिदिनुहुन्छ। ल, भनिदिनुहोस् त शिल्पा।
ए, आज
आज हामी कता जाँदैछौँ?
हाम्रो प्यारो भाउजूको बर्थडे, जन्मदिन, यसो सरप्राइज दिउँ भनेको भाउजू गुरुङ आउनु भएन, वातावरण छैन सरप्राइज दिने।
वातावरण नै छैन अहिलेसम्म आएन।
आज आएन बर्थडे गर्ल।
मलाई लिन आउँछ भन्ने मान्छे अहिलेसम्म नआएर
तेरो ह्याप्पी बर्थडे नभनेर बसेको मलाई ह्याप्पी बर्थडे नभनेर बसेको
भने छैन त नि। मैले त बिहान ग्रुपमा फोन गरेर चाहिँ त्यहाँ नानी बोल्दो रहेछ भनिदियो एकचोटि ह्याप्पी बर्थडे।
आउनु त हजार उयो गर्नु पऱ्यो।
है, हाम्रो दिदी पनि आउनुभयो।
है, हामी त रेडी भइसक्यो। कति डल्लो त है, कत्रो अग्लो हिलाएको त।
हेलो हेलो, सबै आइसक्यो, बर्थडे गर्ललाई आएन।
अनि त्यत्रो अग्लो हिलाइछ नि, अनि हिल खोल त बल्ल तैँले सानो देखिन्छ।
अझ अर्को नै पऱ्यो।
हेलो हेलो, ओ my God,
हेलो हेलो, भोक लाग्यो है?
भोक लाग्यो त नि।
आएको छैन?
आउँछ आमा।
किन त नआउने बर्थडे गर्ल?
एकछिन समय लैजायो।
बर्थडे गर्ल अलिक सुस्ती छ नि त, सुस्ती बिचरा।
बर्थडे गर्ल मलाई जस्तो देख्छ भनेर नलगाउने हो, यो लाएर उठाइदियो।
झापरमा जुत्तो पारेर ल्याइदिन्छ बहिनी।
राम्रो दिएछ, तर व्हाइटले कति राम्रो देख्थ्यो है, उस्काउनु पऱ्यो।
दिदीहरू सबै सानो सानो देखेछ त।
आफूले स्यान्डल लगायो नि सबै सानो देखेछ नि।
निकालेर जबरजस्ती।
झन् दिदी त लास्ट तल देखेको। भोक लागिसक्यो त नि, यहाँ बियर सुन लाग्यो। म झन् दबाई खाएको पेटमा भोक वहाँबाट आएर सुत्या सुत्या भएको नि
ल है कान्छी जेनी छिटो आउनु पऱ्यो यहाँ, सबैलाई भोक लाग्यो अरे।
ए
चिसोले।
बर्थडे गर्लको प्रतीक्षामा।
ए आयो।
ह्याप्पी बर्थडे नभन्नु है।
अँ भन्दैन।
आमामा, बर्थडे गर्ल त यता पो देखेछ त, सबै एक से एक छ। दिदीलाई कस्तो राम्रो देख्छ, सेतो लगायो भए कस्तो राम्रो देख्थ्यो भनेर रत्न दिदीले उस्काउनु पऱ्यो।
स्वस्थ मनस्थिति हो लास्टै।
यी योले नि हो के सेतो लाउनु
सेतो लाउनु दिनु पर्दैन पर मेरो दिदीलाई।
बिचरा।
थर्का बाहिर हेल्छ गुरुङले।
हेलो, नमस्ते।
सबैले गाली गर्नुपर्छ यसलाई। जेनी बल्ल आयो, जेनी
कस्तो नागपञ्चमीमा रहेछ त बर्थडे नि।
नागिन नागिन भएर।
नागिन हो।
जेनीले जता गए पनि यस्तै गर्छ। मलाई लिन आउँछ भनेर हेर्न त्यत्रो कुरी कुरी।
होइन, अब म हिजो मैले पढाइदिएँ त्यो सबभन्दा ग्रुपमा सबभन्दा ढिलो आउने मान्छेलाई खाता लगाइदिने के गर्ने हो त्यो सम्झ
मलाई लिन आउँछ भनेर हेर्न आउँदैन आएर म लास्टमा म इन्ड्राइभमा आउनु पऱ्यो बिहानसँग।
इन्ड्राइभमा आउनु पऱ्यो भेनामा इन्ड्राइभमा।
यस्तो भाउ खोज्छ कि। ल ह्याप्पी बर्थडे सृष्टि केसी, ह्याप्पी बर्थडे सृष्टि केसी भनिदिनु।
धन्यवाद।
मान्छ अघि त मानेन।
मसँग मात्रै मानेको।
अनि मसँग मानेको हावा खाने।
भनेपछि अब यसले सङ्केत देखाएको के
ल शिल्पाले यहाँ मेकअप गराउँछ आफ्नी भाउजूलाई। भूत जस्तो बनाइदियो शिल्पा ढिलो गरेर। जेनीले नि मेकअप गर्ने भई।
मेरो बहिनीलाई भरे बोलाउँदा पढाएको
ओ शिल्पा बहिनी तँ पनि हो छैली भन्दै।
पनि कहाँबाट गरेको मेकअप भन्छ। कतै गर्दा मलाई त भेनाले छोड्दै छोड्दैन त उडाएर।
जेनीको बिफोर र आफ्टर हेरौँ न।
होइन हजुर, नेचुरल ब्युटी राम्रो छ।
उसलाई नि अप्ठ्यारो अप्ठ्यारो हुने गरी कसी
आइज आइज,
फ्री भएको मान्छे
फ्री भगवान् सा नमान्ने
आऊ त डुल्न जाने फिस हेर्नु के छोरी लिएर अब छोरी
आउनु
नआउने
आउट गरिदिन्छु।
ऊ ममा जाने मानी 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 जाब लुरी
नआउने होइन, जबरजस्ती मान्ने। ब्युटी पार्लर खोल्न, शिल्पा गुरुङ ब्युटी पार्लर भनेर।
खोल्नुपर्छ कि शिल्पा ब्युटी पार्लर, अनि सबैलाई सुन्दरी बनाउनु।
भइसक्यो मेकअप फाइनल सेट। बाटोतिर लाखौँ ढली जाला फेरि।
त्यसले क्या अस्तिकै बाटोमा म के भन्नु, म त लच्छु कताबाट आएको भनेर।
है अब हिँड्यौँ हामी यहाँबाट घरबाट।
बाटोमा
रत्नदिदीलाई
अँ
यिनीहरू दुइटै सुस्ती छ, दिदी बहिनी दुइटै।
आज हो कि म?
आउँदै गर्ने।
ल बाई बाई।
बाई, ल बाई, ल बाई बाई। आउँदै गर्नु है दिदी, आउँदै गर्नु है। म चाहिँ जेनीसँग जान्छु, जेनी फर्र कुदाउने होइन।
फेरि जामा अड्केला।
ल है, आफू आफ्नो जामा घुमाउँदै लाने, पालै पालो।
अब
ल जाम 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 जाम। शिल्पा आउँदै गर है, बाई बाई। ल इन ड्राइभ।
जेनीसँगले बाटोमा हिँड्दा हिँड्दा मेकअप मेटेर आउँछ जस्तो लाग्छ।
त्यसै नै हुन्छ।
ल गयो है, बाई बाई। जे हामी दिदी बहिनी मिलेर घरबाट हिँडे।
कहिले पुग्ने बिचमा कुदाएर त?
जहिले पुगे नि पुगे भए। ओहो, ए ए ए, नकुदा त खै, म बरु ट्याक्सीमा आउनु हुन्छ। मेरो तालामाला हेरेर मलाई अलि जानु मन लाग्यो।
हामी म दर्शकहरूसँग आउनुहुन्छ?
अरू सबै गाडीमा आउँछ नि, हामी त अनि गाडीमा अटिएन नि त।
ए हजुरमा मात्रै नअटाएको?
अँ, खै हामीलाई किन आँटाएन कुनै, आफूहरू पनि त।
के हो बोल्ने?
ए हामी चाहिँ ठ्याक्कै गाईघाटमा, वसुन्धरा पार्क भनेको जेनले गाईघाट भन्ने छ, ठ्याक्कै त्यहाँ आइपुग्यौँ कुदाएर। अरू सबै पृथ्वी चोकमा आइपुग्न लारे, हामी चाहिँ होइन यस्तो कुदाएर, आमा यस्तो कुदायो कि मेरो त मुटु नै डुक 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 भयो अहिलेसम्म। जामा लाएर त्यो एउटा किरा हुन्छ नि, त्यो टिकटिके किरा, त्यो डल्लोवाला हुन्छ नि, के भन्छ त्यसलाई, लेडी बग यस्तो दिएर। मेकअप चाहिँ नभनौँ है। ए यता यता हेर्न, दिएको छैन कि?
ल्याउनु बस्नु त।
अन्त अदुले पठाएको थियो नि हामीलाई, बेला बेला पठाउँछ नि।
मलाई नराम्रो भन्नुभयो मन्दिरले।
भने छैन त जस्तो विश्व सुन्दरी पोखरा है। ल है, हामी फेरि हिँड्यौँ। त्यसले मलाई घुमाउन लाने रे, तर एक साइड घुमे छैन भनेर जेनले मलाई एक साइड घुमाइदियो आज। फेरि समात्नु पऱ्यो यहाँ, समात्दै देखाएन। जामा च्यात्तिन्छ भनेर यसरी समात भने है। गाह्रो छ मलाई, गाह्रो। यहीँ हो, यहीँ बसौँ न एकछिन, पेट्रोल किन खर्च गर्छौ?
त्यस्तो हाम्रो काम गर्नु।
ओ त्यो चाइनिज रेस्टुरेन्टमा गएर चाउचाउ खाएर आऊँ। ओ जेनी हो, ए आमा, त्यो खतरा राइडर त म त। ओ जेनी नकुदा न, ओ नकुदा कि
मैले
आमा, त मान्छे त भो
काम हुन्छ।
यहाँबाट त म त भो पुऱ्याउने मान्छे नपाएर नपाएर सम्म जवाब दिनुमा कान समाते। उही डुङ्गा खेलेको भन्दा नि व्रत भयो। पार्क यही हो, यहीँ बस, यही हो कि बस।
आउनु न, राख्यो भने दिनु पाउ गाडी खाँदै हेर।
ए आमा, म त खै यस्तो तालले त म त घर पुग्दिनँ होला डराएर। हो म त माइक्रोमा जान्छु अहिले त। हो डराएर म त थुरथुर भएँ। पार्क भनेर पार्कमै ल्याइदिएँ, उता नि हुन्छ नि पार्क हो उतासम्म।
यहाँ राख्ने दिनु।
हेर न हेर, स्यान्डल पनि लगाइदिए,
ए खोल्नु, इसान खोल्नु।
स्यान्डल पनि लगाएर आएछ।
कस्तो अर्को चप्पल नलगाउन आउनु त म। नहाँस्नु धेरै।
जेनीले मलाई यस्तो थुरथुर गरेर क्या आमा। आइज न, कस्तो देख्छ आइज हेरौँ। कोमामा गयो क्या हो, जल्दी आओ जल्दी। ल है, हामी चाहिँ दिदीहरूको प्रतीक्षामा छौँ। हामीले चाहिँ जेनीले त राइडर, जेनी राइडरले छिट्टै कुदाएर ल्याइदियो, हेलिकप्टर भन्दा पनि छिटो ल्याइदियो होला मलाई त। डराएर म त कस्तो भएँ। दिदीहरूलाई कुर्दैछौँ हामी। हामी चाहिँ वसुन्धरा पार्कमा अहिले। त्यही हो, टाढा गएर हो नि त त्यस्तो।
अहिले नि आएन हेर्नु, मेरो टाउको आएन हेर्नु होइन।
जेनी चाहिँ उता तल वसुन्धरा पार्क जाने रे घुम्न। म चाहिँ अलि मेरो एनर्जी छैन, त्यही भएर म जान सकिएन। जेनी चाहिँ उता गएर आउँछिन् रे। हेर न हेर, भिडियो बनाइदिनु मेरो। यहाँ बसेर यत्तिकै बस्ने होइन, फेरि हिरो नि यस्तो भिडियो बनाइदिने रे उसलाई। भयो अब आइज। जेनी वसुन्धरा पार्कमै हरायो, म चाहिँ एक्लै बसेको यहाँ, खै निस्किँदा निस्किन्न।
बल्ल निस्की। छिटो आइज र, भोक लाग्यो। नजिकै गएर आइज को उता पुगी भुत जसरी। यस्तोलाई के बर्थडे सरप्राइज दिने? बर्थडे सरप्राइज त हामी जस्तो टाठा बाठालाई दिनुपर्छ नि, जसलाई सरप्राइजको मतलबै छैन। छिटो भाग्दै आइज। हिँड्न नि हेर न, हिरोनी जसरी हिँड्न पर्ने टुई टुई नहेरिकन खो तैँले हिँड्नु पछाडि सास फेरेर आयो कि उता गएर।
थाहा पाइदिनु भयो, कस्तो थाहा पाइदिनु भयो।
ठ्याक्कै होटल आइपुग्यौँ हामी। तर राम्रो खुट्टा देखाउनु पर्ने काको जस्तो सिटिक सिटिक स्यान्डल लाने त्यहाँ। ओहो हो, कता बोलेको नि? अँ यतै होइन। ल आयो है हामी। ल Happy birthday to you. Happy birthday, dear Jenny.
Happy birthday Kanchu. Happy birthday यो सबै हामी सबैको तर्फबाट है जेनी, ह्याप्पी बर्थडे।
थाहा थिएन।
00।
तल सोधेको थियो बरु ह्याप्पी बर्थडे हो भनेर।
मलाई त थाहा थियो, थाहा भनेर थाहा पायो होला भनेर।
हल्का अलिअलि
यो बुढो भने के हो?
कहाँ भन्यो मैले, कस्तो रहेछ, खत्तम रहेछ नि त। के को आएन?
त्यो नेपाली स्पेसल छ नि, फुड मेकिङ छुट्टै हो, त्यो पनि लिएर आइदियो।
सबैलाई अन्त यस्तो सुस्ती छ त अनि बिहान पिटा मस्त लाग्थ्यो त्यहाँ बाटोमा।
घुम्न गयो भने आमा खतर भएर हावा खानु
ओहो डेकोरेसन त खिच्दै बिर्सेछ। आहा डेकोरेसन चाहिँ खतरा गरेछ त। ओ
यो
जेनिसस बर्थडे। मेरो नाम कहाँ हो? ओहो नाम पनि रहेछ त, रोशनी गुरुङ, रत्ना गुरुङ। ल डेकोरेसन त खतरा भएछ। अस्मिता, मुना, कुसुम, खुसबु। आहा बर्थडे केक। ल ह्याप्पी बर्थडे जेनी। त्यसरी माया ल खिला छु। धेरै सुस्ती नहुनु, दिदीले भनेको मान्नु, ज्ञानी हुनु, त्यही हो ह्याप्पी बर्थडे। रोएन ल पानी लिएर जान्छ भनेर रोएन।
अनि चिकन छोइला।
राम्रो भयो। लाइभ हालेको त आउटफिट अफ the day गर्ने रे यहाँ फेरि।
कस्तो हुन्छ?
नन्दा भाउजूको फोटो सेसन चल्दैछ यहाँ।
कस्तो हुन्छ? पिङको मिठो हुन्छ? मिठो हुन्छ?
तपाईँको अब मिक्स जुसहरू हुने हो त्यहाँ, जुसहरू युज गर्नु।
सिकाउनु सिकाउ पछि पनि।
त्यही गरेर होइन के कुरा डिफ्रेन्ट डिफ्रेन्ट। ल आइसक्यो। त्यो फ्रुट पन्च है, त्यो
आफूले त अलिअलि गेस गरेको थियो बर्थडे भनेर, त्यही भएर थाहा पायो भनेर त नि।
अनि कसरी ए पछि मेकअप गरेको हो? मेरो फोटोग्राफीहरू त कस्तो गुगली देखेको नपटाइ नपटाइ के गरेको कान्छीले हामीले सरप्राइज दिएको नानी हो हेर्नु यहाँ हाम्रो राजमाता।
अरे राजमाता भनेर लाग्यो। ल आउटफिट अफ the day गर्ने रे। बहिनी पनि आउनुभयो। दोस्ती। ल, नमस्ते। ल सिद्धियो आउटफिट अफ the day. कान्छी कान्छीको भेट भयो। बर्थडे। यहाँ केक कटिङ हुँदैछ अब। बर्थडे गर्ललाई हल्का शर्म लागेको अवस्था।
ए ल बाल दिनसम्म त दुईटा हातमा यस्तो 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 यस्तो।
ओहो, सबै क्यामराम्यान। मामा फेरि म समातिदिन्छु। मामा सेमा ढोक्नु हौ।
ल ल ल ल, भाग्यमानी भाग्यमानी।
राम र लच्छुलाई I love you हौ।
मिल्दैन है।
किन नमिल्ने, मिल्छ नि है। ल लच्छु खिलिसक्यो हौ भिडियो।
अड्काइदिए। कुर्सी र
ल मेरो किल्चलाई।
खै कुर्सी र बारको बिचमा।
शिल्पा त्यहीँ बसिरहन्छ हुन्छ होला। बुबु सेवा ढोक्नु हौ। ल ल। थोरै बेल तै। ल ल बुबु।
अगाडि त्यो साइडमा भन्दा यहाँ अगाडि।
हो, देवरले गीत गाइसक्यो।
अर्को खै।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Kanchi. Happy birthday to you.
Cake cut
Happy birthday रे मामा र बुबुले लच्छुले। मनेमु मनेमु हि मनेमु। ल, ह्याप्पी बर्थडे।
ल केक कट।
दिदीले सिकाउँदैछ।
ल happy
Happy birthday Jenny.
Happy birthday Jenny.
कस्तो राम्रो गीत गाइदियो।
ल अब चम्चाले।
बाटो झारिदियो।
ल।
Happy birthday Jenny.
मेरो कान्छी।
गाना
ल दुईजना यसरी किसी गर्दै नि त ल। ल। वाउ, ल।
ल भयो।
Happy birthday.
ल ह्याप्पी बर्थडे।
यति राम्रो कालो धेरै हात मेरो छ। आमालाई नि केक राम्रो नदिएर।
जाऊ जाऊ।
फेरि एउटा निदानमा लगाइदिनु पर्ने।
ल काटिएन त तल।
तिनजना।
कान्छी कसले तल बेला गरेको?
कोही भन्ने मान्छे।
मै हो।
मलाई त नानी अस्ति यो सेवा बहिनीले मलाई बासी केक ल्यायो, काट्नै सकेन भनेर गाई।
बेस्ट फ्रेन्ड दिदी बहिनी पनि बेस्ट फ्रेन्ड पनि।
सबै खाइदियो है। आमाको लागि दुई शब्द रे। नानीको लागि केही शब्द भन्नुहोस्। दुई शब्द। नानी ल त्यही हो, दुई शब्द।
ल दिदीलाई।
दिदी ल दिदीलाई ल। ल ल सबैलाई त्यही एउटा भन्दै खुब्छु भने यो पनि एउटा चल्न लाग्छ।
पनि भइगयो। रमाइलो भयो बर्थडे।
यस्तो नभन्दै उसको भाउजू।
सबैको तर्फबाट ग्रुपको तर्फबाट, सबैको तर्फबाट है जेनीलाई सानो उपहार जन्मदिनको। ठुल दिदीको तर्फबाट। ल है पिङ्की काशी दिदीको तर्फबाट। बर्थडे सकियो है, केक पनि काटिसक्यौँ। अब चाहिँ टक्क टेबलमा बसेर
यो वाला राख्दै त्यो ब्ल्याक वाला खाइदिउँ।
खाइन्छ। हो, दिदीको लागि एक्स्ट्रा माया रे। यस दिदी बहिनी होस् त यस्तो। राम्रै आयो। आम्मामा, सबै भोकले।
बर्थडे गर्ल देखाउनु न रे, बर्थडे गर्ल।
बर्थडे गिफ्ट भने मुना आजको भिडियो।
अनबक्सिङ गर्छ। खाऊ खाऊ केक। मलाई नदिकन सिध्याउँछ क्या केक त।
मिठो छ है। अनि आफू ल्याएको भनेर मिठो छ है। कस्तो मिठो छ कि मेरै हातले बनाएर ल्याएको। यो मैले बनाएको है गाइस, हेर्नुहोस् कस्तो छ।
यो? साँच्चैको तैँले बनाएको हो?
त्यतिको बनायो भने त्यसले बनाउँछ। यस्तो ट्यालेन्ट भए त, यस्तो ट्यालेन्ट भए त बेकरी खोलेर भन्थेँ म।
सोचेको नि त बिचरा। के छ कि?
त्यहाँनिर खुसबुसँग पो रहेछ बरु। के अरे, ऊ होइन, फ्लावरको त बनाएको।
ए हो? के?
फ्लावर। मैले त्यस्तै आर्टिफिसियलवालै दिउँ जस्तो लागेको थियो, फेरि पछि फेरि मेरो भाउजूले म आफ्नै बारीको बनाएर ल्याइदिन्छु। आफ्नै बारीमा फुलेको फुलको बनाएर ल्याइदिएको मैले। देखा जान्छ पिङ्क कलरको।
हामी त कति मोटाउने त।
खायो मैले। खाएँ। खाएँ के भन्नु?
अरूलाई मिठो
कुनि माया हो कि, माया हो कि रिस डाहा हो कुनि, अर्को मोटा भनेर। काकी खोइ, ओ काकी खानु। ओ सिस्टर आउनु खानु। यसरी छ है हाम्रो चाहिँ डेकोरेसन। Thank you खुसबु माया यस्तो राम्रो डेकोरेसनको लागि।
जेनिसा गुरुङको बर्थडे, जेनिसा बर्थडे गर्ल। हाम्रो जुस पनि आइयो।
बुनेको नेपाल भन्ने छ।
आमोसको बिग फ्यान।
H&M को लुगाहरू आउँछ। त्यहाँ राम्रो पाउँछ। तपाईँ जानुहोस् होला, भिजिट गर्नुहोस् होला।
अनलाइन हो?
अनलाइन। कुनै कुनै त म नेपालमा पनि दिन्छु। बुनेको नेपाल भन्ने छ कि अहिले यहाँ प्रेमको अपोजिट साइडमा।
गरौँ एउटा।
त्यहाँ पाउँछ।
है खाऊ। हामी नक्कली।
रिप्लाई गर्न नबिर्सिनुहोस्। ओके।
के को लागि?
रिप्लाई गर्न नबिर्सिनुहोस् भनेर।
उता सुकुटी छ? यहाँ छ, यहाँ छ नि, यहाँ।
आफ्नो बुहारीलाई यहाँ बर्थडे सरप्राइज गर्यो भनेर मलाई दिनराति फोन गरेर यसरी बाबुको त बच्चा छ, हेरेको ड्रेस किन्दै कि किन्दै, बर्थडे कता फिक्स भयो माया, किन मलाई नभनेको अहिलेसम्म भनेर ठाउँ बनाइदिएन क्या मैले यहाँ भनेर। तिमीहरू साथी साथीबाट गएर गर्ने है भनेर चाहिँ बाबु मम्मीले।
ल धन्यवाद भन्छ नि मामा र फुपूलाई। मेरो मनभित्रै भने भन्।
मैले मनमा नै भने, रानी यसरी मनमा नै बोल्छु क्या।
रानीको आजे भएर होला नि।
त्यस्तै भयो।
नक्कली। फ्राइड राइस पनि आयो। सबै टिकटक लाइभमा बसेर खानासाना खाजासाजा सबै खाएर फोटोसुट गर्न आएको छौँ।
स्विमिङ पुल पनि रहेछ यहाँ, कस्तो दामी देखेको भाइ। किन फोटो खिचिसकेको छ, राम्रो रहेछ ठाउँ त, दामी रहेछ। रत्न गुरुङको टिकटक। आमा फोटो खिच्नेको क्यु, भिडियो बनाउनेको क्यु। आमा पालै पालो भिडियो गरे। अब अर्कोको पालो। बरु हो त्यही टिकटक बना न। राम्री आएको छ दिदी, राम्री। औ हाम्रो दिदीको फोटो सेसन चल्दैछ यहाँ। सिद्धियो, म खिच्न लागेको त बनाइदिन्छु कि, म बोल्दै हिँड्छु नि त। है एलिसाको टिकटक चलिरहेछ, बिचमा आयो भनेर खैजाला।
खिच्दै त्यत्तिकै त्यो घामले हो अँध्यारो देखेको।
अर्को फोटो सेसन भ्या होइन, हेर न ठनक ठनक गरेर हिँड्यो कि। हेर न जामा च्यातेला बहिनी जस्तो फोटो कसले खिचे र।
यहाँ चाहिँ 5.6 रहेछ नि, यहाँ स्विमिङ गर्न मजा आउँछ खै।
धनी नै आइपुग्यो चस्मा।
सुलुलु फोटोसुट भ्याएर अब माथि जाँदैछौँ। अनि यहाँ चाहिँ टिकटक हुँदैछ।
यहाँ पुन्टे भएर मान्छे छ, माथि जानु जानुपर्छ।
यस्तो छ यहाँ चाहिँ। यहाँ अब प्याकिङ हुँदैछ।
एकदम रमाइलो भयो, इन्जोय गऱ्यौँ।
हाम्रो फुपू पुसाइलाई thank you very much.
Thank you
हाम्रो शिल्पीलाई पनि thank you. हाम्रो फुपू पुसाइले चाहिँ यिनीलाई सरप्राइज गर्न हामीले नि यसो राम्रो ट्रिट खान पायौँ।
रमाइलो भयो।
यहाँ चाहिँ रानी छ। हाई रानी।
रानीको मम्मी। ल बाई बाई बाई, ल बाई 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 माया। ल
thank you भन्नुहोस्, कस्तो राम्रो अर्गनाइज गरिदिनु।
नन्द भाउ। छि छि, कस्तो वाला हो यो। बर्थडे पनि भइयो, जाम अब सबैजना घरतिर जाऊँ। रमाइलो भयो है बर्थडे। ल ल बाई बाई। मान्छे हेर्दा मात्रै त्यस्तो होइन कि, राम्री होइन कि, गाडी चढाउन पनि तकडा छिन्। खै दिदी झ्याल खोलिदिनुहोस् त प्लिज।
ल ढोका खोलिदियो मैले।
हो दिदी, हाम्रो दिदी क्लाउडिन दिदी। Bye bye. खै मेरो ड्राइभर त आएन त।
आएन नि त, पठाउला फोन गर्दा।
हो
ओ मुना
ज्या। ल bye bye guys,
Bye bye.
Bye bye. जा बाई सबैलाई। गाइज हामी चाहिँ शिल्पाको घर आइपुग्यौँ बर्थडे मनाएर। ओहो बच्चाहरू लिएर आयौँ। त्यो एकदम टाउको दुख्यो, चिया खान नपाएर होला। शिल्पाले तातो तातो चिया दिन्छ कि, यसो हेर्नु पर्यो। हेलो शिल्पा गुरुङ, चिया खान पर्यो। चिया ओहो चिया पकाउँदै रहेछ।
यस्तो चिया खानु मन लाग्छ। हाम्रो कान्छीको यहाँ गिफ्ट अनबक्सिङ हुँदैछ। ल खोल्नुहोस् त, एकुन्टरी देखाउनुहोस् अनि यस्तो गरेर।
म गिफ्ट खोल्दैछु।
थुकुला हाल्थ्यो त्यहाँ यता उता हिँड्यो।
म साइडबाट तेरो साउन्ड गरिदिन्छु।
ए ल।
तेरो भोग्दैछु म।
सबैको आउँछ।
ल गाइज, अब म मेरो गिफ्ट, बर्थडे गिफ्ट अनबक्सिङ गर्दैछु।
हजुरहरूले हेरिदिनु होला।
हेरिदिनु होला। ल जेनी, अब एउटा स्टार्ट गर्यो बक्सबाट।
भोइस ओभर
यस्तो यस्तो गरिन्छ। खोले है त।
केही हुन्न आयो नि, भेनाजु कता गयो भन्छ नि फेरि।
दिएको यो हामी दिएको।
वा, हाम्रो ग्रुपको तर्फबाट।
चप्पल।
चप्पल।
साइज।
नापिहाल्न आज बर्थडेको दिनमा
अहिले एकछिनपछि पहिला।
म सर्यो नि, म बुढी भएँ अब अनि।
कहाँ बुढी हुने अहिले?
म बुढी भएँ।
सबै त्यो नि हाम्रो तर्फबाट हो।
हाम्रो ग्रुपको तर्फबाट।
के के छ?
बर्थडे आउँछ भनेर दुब्लाइची।
प्यान्ट।
वा।
बर्थडे मैले हाउ भन्नु छैन, हामीले हाउ भन्नु।
कस्तो लाग्यो?
हाउ भन्नु।
राम्रो लाग्यो।
नि हाउ भन्नु।
जबरजस्ती कस्तो लाग्यो भन है।
गिफ्ट त राम्रै लाग्छ नि है जेनी। वा।
अहिले लाएर देखाउनु पर्छ हामीलाई।
अहिले लगाएर पनि देखाउँछ जेनीले।
जबरजस्ती लगाएर देखाउनुपर्छ नि।
ओ, यो क्रप हो त्यो लङ।
ओहो, मलाई चाहिँ क्रप एकदम मन पर्यो। यो वाला कलर राम्रो छ कि है? यो रोज्ने मान्छेहरू पनि राम्रै छ नि त।
राम्रो छ नि, यहाँको खुट्टै दुख्यो त्यो दिनमा भाँचेको।
वाउ।
म र यो शिल्पीको पनि भोक लागेर 1 बजे त।
सबजनालाई धेरै धेरै
धन्यवाद।
हाँसेको।
यो चाहिँ काशी दिदी र पिङ्की दिदीको तर्फबाट। खोल्नुहोस् खोल्नुहोस्।
खुल्लै छ।
खुल्लै छ, त्यो खुल्लै छ नि।
वाउ।
पाइन्टको कलेक्सन धेरै भयो।
अब जेनीको कति राम्रो राम्रो फोटोसुट आउने हो।
जेनीलाई मनपर्ने भनेको पाइन्टै हो।
कति मान्छे फेरि।
यसलाई मनपर्ने भनेको प्यान्ट।
फोटो।
त्यही भएर त्यही किनेको हो कि।
वाउ।
वाउ,
किन्नै पर्दैन।
दामी रहेछ त।
फुल बटन हो यो, तिनवटा मात्रै बटन हो।
कस्तो राम्रो रहेछ।
जेनी त
त्यही ड्रेस।
लाउनु कस्तो राम्रो साइज नभएर।
धनी भई कान्छी बहिनी।
अब त्यो
त्यो चाहिँ साथीहरूले दिएको होला।
नानीले दिएको नि थियो त।
खोइ।
उतै छ, त्यही रातो ब्यागमा छ।
ओहो, के दिनुभयो? प्यान्ट दिनुभएछ, प्लाजो, स्कर्ट रहेछ।
लौ, नयाँ डिजाइनको स्कर्ट आयो है कान्छीलाई। ओ, काशी दिदीलाई चाहियो अरे। ल हो, काशी दिदीलाई दिनु होला।
हिजो ल्याएको खोजेको त्यो पातलो।
यो चाहिँ हामीलाई चिया ल्याइदियौँ ठिक्क बेलामा।
ल, त्यो चाहिँ अब दिदीले।
हाम्रो ठुल दिदीको तर्फबाट।
नानीले दिएको गिफ्ट।
ल, यो नानीको तर्फबाट है तँलाई, मेरो प्यारी कान्छीलाई देऊ भनेर दिएको।
ओहो। त्यो यो 9, त्यो 9, त्यो 10 हो नि साइज।
साइज चाहिँ चेन्ज गरिदिन्छ होला नि भयो।
अँ, चेन्ज गरिदिन्छ भनेर।
लगाएर देखाउनुहोस् न हजुर।
लाउनुहोस् त प्लिज। त्यही भएर त्यो अग्लो ल्याएको हो कि।
कान्छी तिमीलाई त तिजमा त केही सक्दैन।
उठाइदिनु भने एकजनाले।
ठिक साइज हौ। ए, किन छैन, अस्ति म ल्याएको जेनको।
ओहो जेनी।
ओहो।
ल, यो ठुल दिदीको तर्फबाट है।
कति क्युट है।
दिदीको तर्फबाट। Thank you दिदी भन्। लगाएर पनि देखाउने हो कि।
Thank you दी।
इयर्स माइन्स एन्ड एउटा कसको हो? मलाई उ त्यो थोरै दिएछ।
म हो त्यो छोरा खाने।
ल, यही खुसियालीमा चिया खाऊँ न त। अनबक्सिङ खुसियालीमा त चिया खान बहिनी।
तातो छ एकदम।
चिया खानुहोस्।
खोइ।
कसलाई हो कफी? त कफी खाने हो?
यो कसको तर्फबाट हो यो? कसको तर्फबाट हो?
त खान्छ यो।
म त खाने नि।
के धेरै खा।
तिजको दिनमा
हो, बिचारी मेरो दिदीले माया गरेर धेरै खाऊ, धेरै खा भने।
भ्याउँदैन।
चेस गरौँ त। जेनीको कुर्ता पनि आयो। ल चेस गरौँ ल।
1 बजे आउने भयो नि, 1 बजी ठिक्क हुन्छ।
पिङ्कु ए।
यो कसलाई हो?
बेले ल्याएर त यो चिया।
मिसो खान्छ होला त्यो त।
त्यो एलिसा खै? यो त एलिसै होइन। होइन, यो त एलोनाको मम्मी हो। एलोनाको मम्मी हो नि यो त।
कान्छीको मम्मी होइन होइन, पकाउनुहोस्। Happy birthday. ल हजुरले नि ह्याप्पी बर्थडे।
जेनी आयो।
जेम्फाजी ह्याप्पी बर्थडे भन्नुहोस्। चुप पकाउनुहोस्। ल, तपाईँहरूलाई पनि बाई बाई। ल अब यहीँबाट छुटाउँ है। Bye bye, bye bye, bye Jenny भने। बाई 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 आमस, बाई बाई।
Bye bye.
ल गयौँ हामी, यति नै हो भिडियो। बाई।